सम्पूर्ण देशभक्त वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूलाई म दुई हात जोडी के आह्वान गर्छु भने 2078 को स्वागत हामी निर्णायक आन्दोलनबाट गर्न सक्नुपर्छ। एक हातमा ओमको झन्डा र एक हातमा राष्ट्रिय झन्डा र साथसाथै आवश्यकता परेको खण्डमा एक हातमा शस्त्र र एक हातमा शास्त्र पनि उठाउन सक्नुपर्ने अवस्था आउन सक्छ र त्यसको लागि हामी तयार हुनुपर्छ। माओवादीले को धनयुद्धले जसरी विभिन्न जातीय, क्षेत्रीय, लिङ्गीय द्वन्द्वहरू निम्त्यायो, त्यहाँबाट नपुगेपछि विदेशीहरूको डिजाइनमा डलरको प्रभावमा अब यहाँ धार्मिक युद्ध निम्त्याउने कुचेष्टा गरिँदैछ। म एकदमै गम्भीर भएर र जिम्मेवार रूपले भन्दैछु, पुरीको सवारी भन्दा एक स्टेप माथि उठेर भन्नुको तात्पर्य के हो भने Z+ सुरक्षा हुँदैछ। र एउटा कुरा हामी के बुझौँ भने यहाँको मिडियाको मार्फतले के भन्न चाहन्छु भने भारत सरकारले अहिले पनि महाराज धीराज सरकारको सुरक्षा लगायतको प्रोटोकल जसलाई भनिन्छ, प्रोटोकलमा कुनै कटौती गरेको छैन आजको दिनसम्ममा पनि। र यसपालिको जुन भ्रमण हुँदैछ त्यो मैले अघि नै भने विश्व हिन्दू सम्राटको हैसियतले हुँदैछ, कुनै एउटा देशको राजा वा कुनै प्रतिनिधि पात्रको रूपमा हुँदै छैनन्। विश्व हिन्दू सम्राटको हैसियतले त्यहाँ स्वागत पनि हुन्छ, त्यहाँ सम्बोधन पनि हुन्छ, त्यहाँ आगत स्वागत पनि हुन्छ र जे कुराकानी हुन्छ त्यो हैसियतमा हुन्छ यसपालि, र त्यसले केही अर्थ राख्छ होला। नेपालका नरेशलाई, नेपालका राजालाई हिन्दू सम्राट, विश्व हिन्दू सम्राटको उपाधिले उहाँलाई सुशोभित गरिएको अवस्था छ भन्नुको तात्पर्य के हो भने त्यो उपाधि खोसिएको छैन अहिलेसम्म, त्यो यथावत नै छ। धर्मको के हुन्छ भने गुरुहरूले चिन्ता गरिराख्दाखेरि धर्मको संरक्षक चाहिँ राजै हुन्छ। तपाईँ कुनै पनि वेद पुराणहरूलाई, शास्त्रलाई उल्टाएर हेर्नुहोस्, राजा बिनाको धर्म हुँदैन, धर्म बिना राजा हुँदैन। कुम्भमा जे हुँदैछ त्यो नितान्त शङ्कराचार्यहरू, विश्व हिन्दू परिषद लगायतका सङ्घ सङ्गठनले त्यहाँ अगुवाई गर्दैछन् महाराजधिराज सरकारलाई, र त्यहाँ हुने सम्पूर्ण गतिविधिमा चाहे त्यो वार्ता होस्, छलफल होस्, विचार विमर्श होस्, त्यो सबैमा तिनीहरूकै मध्यस्थता हुन्छ। त्यो हिन्दूहरूलाई टुक्र्याउने, बुद्धिस्टहरूलाई टुक्र्याउने, किराँतहरूलाई तिमी हिन्दू नै होइनौ लगायतका कुराहरू, फेरि नयाँ धर्महरूको पनि एउटा जन्म दिने एउटा मस्टो कि के धर्म भनेर आएको छ, जबकि त्यो एउटा कल्चर हो। मस्ट भनेको एउटा कल्चर मात्रै हो, त्यो एउटा सीमित एरियामा सीमित व्यक्तिहरूले मान्ने एउटा कल्चर हो वास्तवमा त्यसलाई। तर त्यसलाई के गर्यो भने अपव्याख्या गरेर जसरी प्रचार गरिँदैछ र टुक्र्याउने भनौँ न।
सधैँ तपाईँहरूसँग चिर परिचित रहनुभएका, अनुहारका रूपमा परिचित रहनुभएका, मधेसका राजनीतिका दखल राख्नुहुने, वरिष्ठका राजनीतिक रूपमा पनि परिचित रहनुभएका राष्ट्रिय नागरिक आन्दोलनका संयोजक डाक्टर मनोज कुमार झाजी हाम्रो बिचमा हुनुहुन्छ। स्वागत छ डाक्टर साहब, नमस्कार।
धन्यवाद सागरजी।
आराम हुनुहुन्छ?
व्यक्तिगत रूपमा आरामै छु,
व्यक्तिगत स्वास्थ्य ठिकै छ?
व्यक्तिगत रूपमा आराम छु।
भनेपछि के देश बिरामी छ?
अस्ति पनि बोल्या हो र हामी सबैलाई थाहा भएको विषय नै हो यो। देश बिरामी होइन, देश सिद्धिने अवस्था आउन थालिसकेको अवस्था छ।
भनेपछि क्रिटिकल अवस्थामा छ।
हो, क्रिटिकल यो शब्द नै म प्रयोग गर्ने गरेको छु। देश एकदमै क्रिटिकल अवस्थामा छ र नागरिकहरूले एक ढिक्का भएर यसलाई सघन उपचार गरेन भने देश सिद्धिन्छ। अब
भनेपछि यही सिद्धिरहन्छ भनिरहेको बेला यतिखेर पूर्व महाराज राज सरकारको भारतको हरिद्वार गएर कुम्भ स्नान गर्ने कार्यक्रम आइरहेको छ होइन? यहाँ त भर्खरै राजासँग जोडिएर ज्यादै बढी चर्चामा आउनुभएको कि सिद्धिन लाग्यो भनेर अब त्यहाँ गएर डुबुल्की मारेपछि चाहिँ यहाँ शान्त हुन्छ हो?
एकदमै गम्भीर प्रश्न उठाइदिनु भयो, त्यसको लागि धन्यवाद। तर यहाँको प्रश्नलाई म अलिकति कोट्याउँ। राजा पूर्व हुँदैनन्, राजा राजै नै हुन्छन्, बाँचुन्जेल राजा हुन्छन् होइन। जसरी कि आतङ्कवादी आतङ्कवादी नै रहन्छ बाँचुन्जेल, जस्तै मैले पुष्पकमल दाहाललाई भन्ने गरेको छु, यो बोलाहारामाहरूलाई भन्ने गरेको छु, त्यस्तै नै राजा भनेको राजा नै हुन्छन्, उनी पूर्व वर्तमान भूत भविष्य हुँदैनन्। रह्यो अब डुबुल्कीको कुराहरू, यहाँ त के छ भने गोप्य रूपमा दर्शन भेट टक्राउने, विभिन्न एम्बेसीहरूमा राजदूतहरूको खुट्टा ढोग्ने, राजदूतहरूको खुट्टा ढोगेर त्यसलाई पञ्चामृत चरणामृत ठानेर पिउने, विभिन्न राष्ट्रघाती सन्धि सम्झौताहरू गर्नेहरू चाहिँ राष्ट्रवादी हुन्छन्। र राजा चाहिँ यसो व्यक्तिगत भ्रमणमा निस्किँदाखेरि, धार्मिक भ्रमणमा निस्किँदाखेरि, यसो पारिवारिक भ्रमणमा निस्किँदाखेरि ठुलै भुइँचालो आए जस्तो पनि देखिएको छ। त्यसकारण म के भन्छु भने सागर सर, आत्ति हाल्नुपर्ने अवस्था छैन।
महाराजधिराज सरकारको अब यो 2 दिनपछि हुने भ्रमण भनेको नितान्त धार्मिक भ्रमण हो, एकदमै नितान्त धार्मिक भ्रमण हो। र यो भ्रमण टोलीमा पनि एकदमै एकदमै कम पारिवारिक व्यक्तिहरू मात्रै छन्। यो भ्रमण हुँदैमा यहाँका भ्रष्ट दलालहरू जुन छन् नि, तिनीहरूले बपाई बपाई मपाई मपाई गर्नु पर्दैन। अब यिनीहरूलाई ठेकान लगाउनका लागि त हामी छौँ नि त, नेपाली जनता नै छन् नि। राजाले ठेकान लगाउनु पनि पर्दैन र राजाले त्यो बाहिर विदेशी शक्तिहरूलाई हार गुहार गरेर यिनीहरूलाई तह लगाउनु पर्दैन। त्यसलाई त यिनीहरूलाई तह लगाउने भनेको नेपाली नागरिकहरू नै हुन्।
जस्तो यहाँले भने जस्तै यो नितान्त हरिद्वारको भ्रमण धार्मिक भन्नुभयो होइन, तर त्यो त लागिरहेन नि। अस्ति बसेको एउटा बैठकको कुरा यहाँलाई मैले इङ्कित गरेँ, भेलामा सन्त समाजको भेलाले राजालाई नै बोलाउनु पर्छ भन्ने कुरा आएपछि राजा त छैन भन्दा नेपालमा राजा छ, राजै बोलाउनु पर्छ भनेर जस्तो भाजपा जुन भारतीय जनता पार्टीका वरिष्ठ नेताहरूले भन्नुभयो, तपाईँले व्यक्तिगत भनिरहँदा तर आयोजक समितिले निमन्त्रणा गरेर त्यहाँको स्थानीय सरकारले निमन्त्रणा गरेपछि कसरी व्यक्तिगत हुन्छ?
एकदमै धन्यवाद, सही कुरा उठाउनु भयो र यहाँले अलिकति कोट पनि गर्नु खोज्नु भएको थियो होला मेरो भ्रमणलाई जोडेर होइन, त्यसको लागि धन्यवाद। के छ भने अब यसलाई अलिकति व्याख्या गरौँ, यसलाई अन्यलमा नराखौँ, नभए हामी तपाईँ राष्ट्रभक्तहरूमा र यो दलाल भ्रष्टहरूमा केही फरक हुँदैन। कुरा यस्तो छ सागर सर, अलिकति म ब्याकग्राउन्डमा जान्छु। वीरेन्द्र सरकारकै पालादेखि र पछि आएर ज्ञान सरकारको पालामा पनि विश्व हिन्दू परिषद, त्यसपछि विश्व सन्त समाज लगायतका जुन धार्मिक विश्वविख्यात सङ्गठनहरू छन्, त्यसपछि शङ्कराचार्यजीहरूको उपस्थितिमा यहाँलाई म स्मरण गराउँ, नेपालका नरेशलाई, नेपालका राजालाई हिन्दू सम्राट, विश्व हिन्दू सम्राटको उपाधिले उहाँलाई सुशोभित गरिएको अवस्था छ। भन्नुको तात्पर्य के हो भने त्यो उपाधि खोसिएको छैन अहिलेसम्म, त्यो यथावत नै छ। र मेरो भारत भ्रमणको क्रममा पनि मैले यो कुरा उठाएको थिएँ। यहाँले कोट गर्न खोज्नुभयो होला, मैले विश्व हिन्दू परिषदको अध्यक्षसित भेट गर्दाखेरि मैले यही प्रश्न उठाएको थिएँ। आज म खोलेरै भनौँ, अस्ति अस्ति तपाईँले कोट्याउनु भएको थियो, मैले खोलेको थिएन यो कुरा। मैले विश्व हिन्दू परिषदको अन्तर्राष्ट्रिय समितिका अध्यक्षलाई भेट्दाखेरि, आलोकजीलाई भेट्दाखेरि मैले यही प्रश्न उठाएको थिएँ। तपाईँहरूले जुन व्यक्तिलाई, जुन संस्थालाई पुरा विश्व हिन्दू सम्राट घोषणा गर्नुभयो, त्यो विश्व हिन्दू सम्राटमाथि आक्रमण हुँदाखेरि विश्व हिन्दू परिषद कहाँ छ त भनेर मैले प्रश्न गरेको थिएँ। हो लगायतको अब रह्यो उहाँको भ्रमण सम्बन्धमा। भ्रमणको रूपरेखा के छ भने उहाँ चाहिँ नितान्त भ्रमण चाहिँ धार्मिक नै हो वास्तवमा भन्ने हो भने, तर एउटा राजा र हामीले जुन विश्व हिन्दू सम्राट भनेर भन्ने गरेका छौँ ज्ञानेन्द्र सरकारलाई, वीरेन्द्र सरकारको स्वर्गवास भइबक्स्यो, अहिले उहाँ नै भइबक्सन्छ। अब उहाँ गएपछि देशको भलाकुसारी त हुन्छ नै, धर्म लगायतका कुराहरूमा त कुराकानी हुन्छ नै, विश्वविख्यात धर्मगुरुहरू शङ्कराचार्यहरूले भेटघाट गर्ने कुराहरू आइरहेका छन्, केही सेड्युलहरू पनि निस्केका छन् बाहिर। भन्नुको तात्पर्य के हो भने अहिलेको नेपालको जुन परिवेश छ, यो क्रिस्चियनिटी लगायतका विषयहरू, यहाँका वैदिक सनातन धर्म संस्कृति परम्पराहरूमाथि डलरको प्रभाव र दबावमा आएर जुन यहाँ नङ्गा नाचहरू खेल्ने गरिएको छ, जुन मैले पटक पटक उठाएको कुराहरू हो, विभिन्न अन्तर्वार्ताहरूमा उठाएका छन्, ती विषयवस्तुहरूलाई शङ्कराचार्यहरू विभिन्न देश बाहिर रहेका हाम्रा हामीमाथि शुभेच्छा राख्ने, सद्भाव राख्ने हाम्रा धर्मगुरुहरूले एकदमै सूक्ष्म रूपमा त्यसलाई भनौँ न अनुसन्धान गरिरहेको अवस्थामा र त्यो एउटा धर्मको के हुन्छ भने गुरुहरूले चिन्ता गरिराख्दाखेरि धर्मको संरक्षक चाहिँ राजै हुन्छ। तपाईँ कुनै पनि वेद पुराणहरूलाई शास्त्रलाई उल्टाएर हेर्नुहोस्, राजा बिनाको धर्म हुँदैन, धर्म बिना राजा हुँदैन।
होइन, अर्को कुरा पनि छ के डाक्टर मनोज कुमार झाको भारत भ्रमणको सिलसिलामा विश्व हिन्दू परिषदका अध्यक्षज्यू आलोकजीसँग भेट भयो होइन, त्यो 47 मिनटको बसाइ थियो होइन, त्यो 47 मिनटको गोप्य बसाइमा के के कुरामा सम्झौता भयो?
हजुर, अलि बढी थियो होइन। यस्तो छ सागर सर, सम्झौता नभनौँ त्यसलाई, केही कुराकानी, गम्भीर कुराकानीहरू भएका छन्।
होइन, तपाईँ दूतै बनेर जानुभएको थियो नि त,
होइन, दूत नभनौँ, म चाहिँ राजनीतिक भ्रमणमा गएको थिएँ होइन, मेरो आफ्नो राजनीतिक
देखिएन अहिले हरिद्वारको यात्राले त्यो पनि पुष्टि हुन सकेन नि।
होइन, त्यो होइन, त्यतातिर नजाउँ। कुरा के छ भने अब 47 मिनट होइन, लगभग लगभग 2 घन्टा बसेको थियो। म खुलेर कुरा गर्दाखेरि दुई चरणमा कुराकानी भएको थियो। एउटा चाहिँ भनौँ न चिया नास्ता भएको थियो भने त्यसपछि खानापछि फेरि बसेका थियौँ हामीहरू।
थियो त्यो पछिको बैठकको निर्णय चाहिँ के थियो?
हो, यस्तो छ, विभिन्न विषयवस्तुहरूमाथि विभिन्न कोणहरूबाट मैले अघि नै कोट्याएँ, म झुटो कुरा गरेर त्यो छरछाम गर्ने काम गर्दिनँ। स्पष्ट रूपमा मैले के भनेको छु भने राजा बिना धर्म सम्भव छैन, धर्म बिना राजा सम्भव छैन, त्यसमै सबै कुरा लुकेको छ।
भनेपछि सन्त प्रधानमन्त्री नरेन्द्र मोदी छिमेकी देश भारतको अहिले यो जुन हरिद्वारमा भइरहेको कुम्भमा भारतीय प्रधानमन्त्री पनि सामेल हुने हैन, र नेपालबाट नेपालका राजा पनि जाने हैन, संजोग हो कि डाक्टर मनोज झा बीचको पात्र हो?
हजुर हजुर, अब पात्र नभनौँ यसलाई, यसरी कोट्याउँ। दरबारबाट हिजो मात्रै जुन सूचना आधिकारिक रूपमा सार्वजनिक भएको छ त्यो दुई लाइनको सूचनामा धेरै कुरा छुपेको छ। विशेष निमन्त्रणामा विशेष उपस्थिति भन्ने दुईवटा शब्द छ त्यहाँ, त्यो शब्दमै सबै कुरा लुकेको छ। भन्नुको तात्पर्य के हो भने यहाँले नै पृष्ठभूमिमा भन्नुभएको जुन मेरो पछिल्लो पटकको भारत भ्रमण लगभग एक महिना 21-22 दिनको दुई चरणमा भएको थियो। एकचोटि 7-8 दिन, त्यसपछि फेरि दोस्रो पटक मैले 21 दिन गएर बसेँ। त्यस क्रममा विभिन्न कोणहरूबाट विभिन्न महान व्यक्तित्वहरूसित, राजनीतिक व्यक्तित्व, धार्मिक व्यक्तित्वहरूसित, विभिन्न सङ्घ सङ्गठनका विशिष्ट व्यक्तित्वहरूसित भेटघाट गर्दा र छलफल गर्दाखेरि त्यहाँबाट केही कुराहरू निस्किएका थिए। र त्यो एउटा के हो भने अहिले महाराजधिराजको सरकारको भ्रमण भनेको नितान्त त्यहाँका शङ्कराचार्यहरूले, धर्मगुरुहरूले नै उहाँलाई बोलाएको अवस्था छ। तर अब महाराजधिराज सरकारको सवारी हुँदाखेरि अलिकति राजनीतिक कुराहरू, अलिकति भलाकुसारी भन्छौँ नि हामी, त्यो चाहिँ हुन्छ नै। त्यो पनि अब फेरि महाराजधिराज सरकारसित कुराकानी गर्ने भनेको त्यहाँको पिउन चौकदारले त गर्दैनन् होला, अब यिनी नेताहरू जस्ता त होइनन् होइन। एउटा विदेश मन्त्रालयमा तपाईँको फाइल उठाउने एउटा भनौँ न हाम्रो नेपालमा अधिकृत स्तरको थर्ड क्लास, गजेटेड थर्ड क्लासका अफिसरलाई पनि लम्पसार परेर यहाँका प्रधानमन्त्रीले ढोक्छन्, तिनीहरूसित त्योभन्दा माथिको औकातै हुँदैन यहाँका नेताहरूको, होइन?
थाहा भइसक्यो।
त्यो देखिएको
भ्रमणको तालिका भारतीय सञ्चार माध्यमले पनि जनाइरहेका छन्।
एकदमै एकदमै
अति विशिष्ट प्रकारको सवारी हुनेछ भनेपछि राजाको हैसियतले सवारी हुँदैछ।
राजाको हैसियतले म खोलेर भन्छु,
योभन्दा अगाडि जसरी पुरीमा महाराजको सवारी हुँदा जस्तो किसिमको सम्मान थियो त्यही सम्मानको कमी नहुने गरी तयारी भएको छ।
त्योभन्दा एक तह माथि उठेर म एकदमै गम्भीर भएर र जिम्मेवार रूपले भन्दैछु, पुरीको सवारी भन्दा एक स्टेप माथि उठेर भन्नुको तात्पर्य के हो भने Z+ सुरक्षा हुँदैछ। र एउटा कुरा हामी के बुझौँ भने यहाँको मिडियाको मार्फतले के भन्न चाहन्छु भने भारत सरकारले अहिले पनि महाराजधिराज सरकारको सुरक्षा लगायतको प्रोटोकल जसलाई भनिन्छ, प्रोटोकलमा कुनै कटौती गरेको छैन आजको दिनसम्ममा पनि। र यसपालिको जुन भ्रमण हुँदैछ त्यो मैले अघि नै भने विश्व हिन्दू सम्राटको हैसियतले हुँदैछ, कुनै एउटा देशको राजा वा कुनै प्रतिनिधि पात्रको रूपमा हुँदै छैनन्। विश्व हिन्दू सम्राटको हैसियतले त्यहाँ स्वागत पनि हुन्छ, त्यहाँ सम्बोधन पनि हुन्छ, त्यहाँ आगत स्वागत पनि हुन्छ र जे कुराकानी हुन्छ त्यो हैसियतमा हुन्छ यसपालि, र त्यसले केही अर्थ राख्छ होला।
निश्चय नै, जस्तो यहाँले भने जस्तै नेपालका राजाको भ्रमण यहाँले भन्नुभयो प्रोटोकलको हिसाबले बालवाला राजाका हैसियतमै हुनेछ होइन, त्यसबाहेक अरू पनि कुराहरू आइरहेका छन् क्या, त्यहाँ भेटघाट तीव्र हुनेछ होइन, अनि नेपालबाट पनि साँची राख्न केही धार्मिक युवा नेताहरूलाई आमन्त्रण गरिएको छ भन्ने पनि खबर सुनिन आएको छ। अनि डाक्टर मनोज कुमार झाको उपस्थिति कस्तो प्रकारको हुन्छ, रणनीति के हो?
अब सबै ठाउँमा डाक्टर मनोज कुमार झालाई नै नहेरौँ होइन, त्यो म अनुरोध गर्न चाहन्छु। कुरा के छ भने वास्तविकमा भन्ने हो भने त्यहाँ अब पहिला मुख्यमन्त्री नहुँदा पनि म योगीजीलाई, महाराज योगीजीलाई मैले कोट गर्न खोजेँ, यहाँलाई पनि थाहा छ, गोरखनाथ पीठ र नेपालको राज संस्थाको एउटा छुट्टै किसिमको भनौँ न सम्बन्ध छ त्यहाँको। र अहिले युपीको आधिकारिक रूपमै उच्च पदमा हुनुहुन्छ उहाँ, र उहाँ मुख्यमन्त्री नै हुनुहुन्छ, र उहाँले पटक पटक राज संस्थाको आवश्यकताको बारेमा बोल्दै आउनुभएको व्यक्ति हो। भनेपछि र भारत सरकारकै भनौँ न, यहाँले जुन मोदीजीलाई कोट गर्न खोज्नुभयो, अब मोदीजी एउटा सन्त राजनीतिकर्मी, अब हिन्दू आस्थामाथि प्रगाढ आस्था राखेका व्यक्ति, अब त्यस कारणले पनि अब त्यहाँ भेटघाट नहोला भन्न सकिँदैन।
तर अहिले नै नखोलाउँ सबै कुराहरू, को कोसित भेट्दैछन्, को कोले भेट्दैछन् भनेर। तर मेन कुरा के हो भने त्यहाँ जे पनि हुन्छ यसपालि कुम्भमा जे हुँदैछ त्यो नितान्त शङ्कराचार्यहरू, विश्व हिन्दू परिषद लगायतका सङ्घ सङ्गठनले त्यहाँ अगुवाई गर्दैछन् महाराजधिराज सरकारलाई। र त्यहाँ हुने सम्पूर्ण गतिविधिमा चाहे त्यो वार्ता होस्, छलफल होस्, विचार विमर्श होस्, त्यो सबैमा तिनीहरूकै मध्यस्थता हुन्छ, तिनीहरूकै मध्यस्थता हुन्छ।
मध्यस्थता हुन्छ होइन? भनेपछि यतिखेर यो बिचमा राजाको भ्रमण भारतमा होइन, तर यहाँ त नेपालमा अर्कै धार्मिक खिचडी पाक्न थाल्यो नि, तपाईँ पनि जानकार हुनुहुन्छ होला नि, के हो यो, के हुन खोजिरहेछ?
हजुर हजुर। सागर सर, जुन कुरा कोट्याउन खोज्नुभयो यहाँले, त्यो एकदमै गम्भीर विषयहरू उठेका छन्। राज्य पक्षद्वारा हामीले अस्ति मात्रै केही महिना अगाडि मात्रै त्यो के अरे मच्छिन्द्रनाथको जात्रा हेर्दा पनि त्यो देखियो। अहिले आएर हिजो मात्रै भक्तपुरमा जुन ताण्डव गरियो राज्य पक्षद्वारा एउटा नियोजित र षड्यन्त्रपूर्ण तरिकाले जुन यो त्यही भन्दै थिएँ म, त्यो हुँदैछ।
जात्रा रोक्ने प्रयास हुँदैछ, बिस्केट जात्रा होइन,
त्यसपछि यहाँ तपाईँको हिन्दूहरूलाई, बुद्धिस्टहरूलाई, मैले अस्ति अस्ति पनि अन्तर्वार्ताहरूमा बोलेकै कुराहरू हुन्, त्यो हिन्दूहरूलाई टुक्र्याउने, बुद्धिस्टहरूलाई टुक्र्याउने, किराँतहरूलाई तिमी हिन्दू नै होइनौ लगायतका कुराहरू, फेरि नयाँ धर्महरूको पनि एउटा जन्म दिने एउटा मस्टो कि के धर्म भनेर आएको छ, जबकि त्यो एउटा कल्चर हो। मस्ट भनेको एउटा कल्चर मात्रै हो, त्यो एउटा सीमित एरियामा सीमित व्यक्तिहरूले मान्ने एउटा कल्चर हो वास्तवमा त्यसलाई। तर त्यसलाई के गर्यो भने अपव्याख्या गरेर जसरी प्रचार गरिँदैछ र टुक्र्याउने भनौँ न संक्षिप्तमा भन्दाखेरि धर्म हिजोसम्म यो धनयुद्ध भन्छु म, यो जनयुद्ध भन्ने गरेको छ नि माओवादीको जनयुद्ध, माओवादीले को धनयुद्धले जसरी विभिन्न जातीय, क्षेत्रीय, लिङ्गीय द्वन्द्वहरू निम्त्यायो, त्यहाँबाट नपुगेपछि विदेशीहरूको डिजाइनमा डलरको प्रभावमा अब यहाँ धार्मिक युद्ध निम्त्याउने कुचेष्टा गरिँदैछ। त्यो हो खास गरी।
जसमा यसमा त तपाईँ राज संस्थावादी होइन, राज संस्थावादीले भइरहँदा राज संस्थाको समर्थक भन्नेहरू नै लाग्नुभएको भएको छ नि। तपाईँ त खरो रूपमा प्रस्तुत हुनुहुन्छ होइन, ती खरा मान्छेहरू जसले राजाका नाम लिएर सडकमा उफ्रिए तिनले चाहिँ यो मस्टो भनेर यहाँले अहिले कोट्याउनु भयो होइन, तिनका प्रबोधक र प्रचारक पनि भए के, दुईजना त व्यक्तित्वको नामै लिनु पर्यो भने पनि हामी लिन सक्छौँ होइन, कसरी लिनु भएको छ डाक्टर साहब?
यसरी नाम कोट्याउँदा पनि केही मैले पटक पटक भन्ने गरेको छु विगत एक महिनादेखि, जुन यहाँले भन्नुभयो नि राज संस्थाको आन्दोलनसँग जोडेर, सागर सर म एउटा एकदमै क्लियर रूपमा के भन्न चाहन्छु भने जुन यो आन्दोलन भनिएको छ अहिलेसम्मको, यो आन्दोलन होइन, हामीले गरेको यो आन्दोलन होइन, हामीले जनजागरण अभियान चलाएका थियौँ। देशैभरि जुन एउटा जन उभारहरू देखिए राज संस्था र हिन्दुत्वको पक्षमा, त्यो आन्दोलन होइन, त्यो चाहिँ जनजागरण अभियान थियो। र त्यसमा एउटा हाम्रो के थियो भने त्यो जनजागरण अभियानकै क्रममा केही व्यक्तिहरूलाई ऐना देखाउने, त्यसका वास्तविक चरित्रहरू जनताको सामने पनि आओस् भनेर
भनेपछि मस्टोमा आएका अनुहारहरू त्यसको उपज हो।
भन्दैछु म। अब हामी, मैले अस्ति पनि बोलेँ, हामी एउटा एकीकृत निर्णायक आन्दोलनको तयारीमा छौँ र त्यो क्रममा हामीले फिल्टर गर्न थालेका छौँ होइन।
हजुर।
र त्यो फिल्टर गर्ने क्रममा केही अनुहारहरू विभिन्न नाममा, विभिन्न धर्मको नाममा, विभिन्न मुद्दाहरूको नाममा, राज संस्थाको नाममा पनि खुल्दै गइरहेको अवस्था छ। अब यतिसम्म खुले कि आफै आएर आत्तिएर यतिसम्म भन्दै कि राजा चाहिँ संसदबाट अनुमोदित हुनुपर्छ भनेर पनि आयो। हामी भित्रैका मान्छेहरूले बोले राजा चाहिँ संसदबाट अनुमोदित भएका, संसदबाट नियुक्त भएका, अनुमोदित पनि नभनौँ नियुक्त भएका राजा हुनु पर्यो। संसदले चाहेको बेलामा राजा राख्ने, संसदले चाहेको बेलामा हटाउने होइन, राज संस्थाको उत्तराधिकारी चाहिँ संसदले तोक्ने, यस्ता यस्ता कुराहरू जुन आएका छन् नि, अब तीहरू के हुन्, कसरी हुन्, कहाँबाट सञ्चालित छन्, कहाँबाट परिचालित छन्, कहाँबाट नियन्त्रित छन् होइन, लगायतका अब हिन्दू धर्मको नाममा चलखेल गर्ने अब यहाँ पनि धेरै कुराहरू आइरहेका छन्। अब हिन्दू पनि कुरा नउठाउने, यहाँ तपाईँले मस्टरलाई मात्रै कतिले के धर्मनिरपेक्ष चाहिँदैन, अनि के चाहियो भन्दाखेरि धर्म सापेक्ष चाहियो पनि भनेका छन्। अब त्यो धर्म सापेक्ष भनेको के हो त्यो थाहा छैन, त्यो थाहा छैन फेरि उसलाई। अब यस्ता यस्ता कुराहरू आइरहेका छन्। अब यसलाई हामीले के गरौँ भने कसैको व्यक्तिगत व्यक्तिमाथि नटेकेर समष्टिगत पुरै आन्दोलनलाई हामी फिल्टर गर्दैछौँ र त्यही फिल्टर गर्ने क्रममा एउटा हाम्रो मेकानिजम तयार भएको छ र त्यो मेकानिजमले त्यो फिल्टर गर्दैछ र त्यही फिल्टर गर्ने क्रममा यी कुराहरू निस्किरहेका छन् र त्योहरू छाटिएर जान्छन्, त्यतातिर आत्तिनुपर्ने अवस्था छैन।
मोही पारिरहेको छ, घिउ निक्लिने हो अथवा मोहीमै सिद्धिबित हुने हो भन्ने छ होइन।
एन्ड यस्तो छ, त्यो फिल्टर हुँदै जाँदाखेरि आफै पाखा लाग्छन् के, आफ्नै क्रिया चरित्र भनिन्छ नि, हामी नेपालीहरूले क्रिया चरित्र भन्छौँ नि, हो त्यो आफ्नै क्रिया चरित्रले केही व्यक्तिहरू, शक्ति होइन व्यक्तिहरू, आफूलाई त शक्तिको रूपमा परिचय दिएका थिए, तर ती तथाकथित शक्तिहरू व्यक्तिमा सीमित हुँदै आफै पाखा लाग्दै जानेछन्। तर यो आन्दोलनलाई खासै फरक पर्दैन। अब भन्नुको तात्पर्य के हो भने हामीले फिल्टर गर्दै फिल्टर गर्दै एकीकृत निर्णायक आन्दोलनको बाटोमा अग्रसर भइसकेका छौँ र केही निर्णायक शक्तिहरू हामी एकजुट हुने क्रममा छौँ र त्यो एकदम छिटो, धेरै छिटो हेर्न मिल्छ त्यो।
एकदमै आज महत्त्वपूर्ण कुराकानी भयो होइन, यसका लागि धन्यवाद दिँदै मैले अन्तिममा यहाँलाई सोध्न बिर्सेका केही छन् भने राखिदिनुहोस् न।
धन्यवाद सागर सर, विभिन्न गम्भीर प्रश्नहरू उठाइदिनु भयो, विषयवस्तुहरू उठाइदिनु, त्यसको लागि धन्यवाद। मैले पटक पटक भन्ने गरेकै कुरा म दोहोऱ्याउँछु फेरि। 2077 को समाप्ति र 2078 को स्वागत गर्दै गर्दा सम्पूर्ण देशभक्त वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूलाई म दुई हात जोडी के आह्वान गर्छु भने 2078 को स्वागत हामी निर्णायक आन्दोलनबाट गर्न सक्नुपर्छ। एक हातमा ओमको झन्डा र एक हातमा राष्ट्रिय झन्डा र साथसाथै आवश्यकता परेको खण्डमा एक हातमा शस्त्र र एक हातमा शास्त्र पनि उठाउन सक्नुपर्ने अवस्था आउन सक्छ र त्यसको लागि हामी तयार हुनुपर्छ। धन्यवाद।
हस्, समय दिनुभयो, धन्यवाद।
समाजकाे आवाज.com।